नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। रेडियो नेपालको हिरक महोत्सवलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, लोकतन्त्रको मर्म र भावनाप्रति वफादारी हुन सबैमा आग्रह। प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावात बीच शिष्टाचार भेटवार्ता, सांस्कृतिक र पर्यटन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको उल्लेख। तराई मधेस जागरण अभियानका माओवादी अध्यक्ष प्रचण्ड नेपालगञ्जमा आजै बाँके र बर्दियाका कार्यक्रममा समेत सहभागी हुने। अमेरिकाद्वारा यमनको विद्रोही नियन्त्रित क्षेत्रमा हवाई आक्रमणबाट 4को मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र नेपाल सुपर लिग फुटबल खेलमा धनगढीको जित, धनगढीद्वारा बुटवल 4-1 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताउनु भएको छ। आज काठमाडौँमा रेडियो नेपालको हिरक महोत्सवलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने समेत बताउनु भएको छ। संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने समेत उहाँको भनाइ रहेको छ। उहाँले संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको र संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष भएको धारणा राख्नु भएको छ। राष्ट्रपति पौडेलले स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको समेत बताउनु भएको छ। उहाँले केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै होनहार पत्रकार र नागरिकको मृत्यु हुनु दुःखद भएको समेत बताउनु भएको छ। उहाँले लोकतन्त्र स्थापनासँगै मुलुकमा आम सञ्चार माध्यमको विकास र विस्तारले गति लिएको उल्लेख गर्दै संविधानले व्यवस्था गरेको नागरिकको सूचनाको हक प्रत्याभूत गर्न रेडियो नेपालले पुर्याएको समेत बताउनु भएको छ। उहाँले प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम भित्रिएको उल्लेख गर्दै नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको बताउनु भएको छ।
लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनता आफैले बनाएको संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष हो। तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गर्दा हामी कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ। केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा जनधनको जुन क्षति भएको छ त्यसप्रति म गहिरो दुःख व्यक्त गर्दछु। एक होनहार पत्रकार र एक नागरिकको मृत्यु हुनु दुःखद हो। नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्बाध स्वतन्त्रता प्रदान गरेको छ। तर स्वतन्त्रताको नाउँमा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य सर्वदा निषेधित छ। यस्तो प्रकृतिको घटना हुन नदिन सबै गम्भीर बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। संविधानले दिएको हाम्रो अधिकार प्रयोग गर्दा हाम्रै संविधानले एउटा लोकतान्त्रिक संस्कृति र संस्कारको अपेक्षा गरेको छ भन्ने पनि हामीले बिर्सन हुन्न र लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठुलो हो। संविधानको यो व्यवस्था, मर्म, भावना हामीले भुल्यौँ भने नेपाली जनतालाई स्वीकार्य हुने छैन। अन्त्यमा राष्ट्रिय एकता र समग्र विकासका लागि विश्वसनीय, गुणस्तरीय, अग्रणी राष्ट्रिय प्रसारण माध्यमको रूपमा रेडियो नेपालले आगामी दिनमा अझै प्रभावकारी तवरले काम गर्ने नै छ भन्ने विश्वासका साथ संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। संविधानले व्यवस्था गरेको नागरिकको सूचनाको हक प्रत्याभूत गर्न रेडियो नेपालले नेपाली समाजको समावेशी चरित्रको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
सो कार्यक्रममा राष्ट्रपति पौडेलले वरिष्ठ संगीतकारहरू रत्नकुमारी गुरुङ, रत्न बेहोसी, मोहन प्रसाद जोशीलाई सम्मान गर्नुभएको थियो भने गायक रामकृष्ण दुवाल र नन्दकृष्ण जोशीलाई राष्ट्रिय स्रष्टा सम्मान गरिएको थियो। नेपाल सरकार र थाइल्यान्ड सरकारबीच सांस्कृतिक र पर्यटन सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा भएको कार्यक्रममा नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवा र थाइल्यान्डका विदेश मन्त्रीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै नेपालका उद्योगी र त्यहाँका उद्योगी बीच केही सम्झौता भएको पनि जनाएको छ। सम्झौताले नेपाल थाइल्यान्ड सम्बन्धलाई सुदृढ बनाउने विश्वास गरिएको छ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ती समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। यसैगरी थाइल्यान्डका तर्फबाट संस्कृति सम्बन्धी समझदारी पत्रमा संस्कृति मन्त्री सुदावान र पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पर्यटन तथा खेलकुद मन्त्री सोराबाङ तिनथोङले हस्ताक्षर गरेको जनाएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको व्यापार बोर्ड बीच पनि सम्झौता भएको छ। महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। यस समझदारीले नेपाल र थाइल्यान्ड बीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको समेत जनाएको छ। साथै दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। त्यस्तै नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ, नेपाल चेम्बर अफ कमर्स र थाइल्यान्डको पर्यटन परिषद बीच हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालय बीच पनि सम्झौता भएको छ। थाइल्यान्ड सरकारको औपचारिक भ्रमण तथा छैठौं बिमस्टेक सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली थाइल्यान्ड प्रस्थान गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले रेडियो नेपाल कुनै पार्टी, व्यक्ति वा सरकारको नभई 3 करोड नेपालीको भएको बताउनु भएको छ। आज रेडियो नेपालको 75औं वार्षिक उत्सवलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले रेडियो नेपाल जति समृद्ध र प्रभावकारी हुन्छ त्यति नै सिङ्गो नेपाली र राष्ट्रको माया पाउने भएकाले यो सबै नेपालीको भएको बताउनु भएको हो। सत्य तथ्य जानकारी जनताका बीचमा सम्प्रेषण गर्ने कुरामा रेडियो नेपालको ठूलो भूमिका रहेको उहाँको भनाइ छ। उहाँले रेडियो नेपालले आफ्नो स्वायत्त भएर आफ्नो नीति कार्यक्रमहरू अगाडि सारेर अगाडि बढ्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै उहाँले विगतको इतिहास हेर्ने हो भने सत्ताको पन्जाभित्र परेर अधिनायकवादी आउँदाखेरि अधिनायकवादीकै गान गाउने, लोकतन्त्र आउँदाखेरि लोकतन्त्रकै गुणगान गाउने खालको जुन भूमिका रेडियो नेपालको थियो, आज त्यो सम्पूर्ण रूपमा परिवर्तन भएको समेत बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज नेपालगञ्ज पुग्नु भएको छ। उहाँ माओवादी तराई मधेस जागरण अभियानका लागि नेपालगञ्ज पुग्नु भएको जनाएको छ। प्रचण्डले आज अनेमासँग क्रान्तिकारी लुम्बिनी प्रदेशको दोस्रो सम्मेलनमा सम्बोधन गर्ने पनि सचिवालयले बताएको छ। माओवादी केन्द्रका नेताहरू चैत्र 21 र 22 गते जनतासँग माओवादी तराई मधेस जागरण अभियानलाई राजावादीको प्रदर्शनपछि निरन्तरता दिएको छ। नेपालगञ्जको कार्यक्रम सकेर प्रचण्ड बाँके र बर्दियामा सहभागी हुने पनि जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले चैत्र 15 गते भएको घटनाको विषयमा सरकारको जवाफ माग गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको बैठकमा सरकारसँग जवाफ माग गर्ने निर्णय गरेको जनाएको छ। सो बैठकमा समितिका सदस्यहरूले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाका विषयमा गृहमन्त्री रमेश लेखकले जवाफ दिनुपर्ने माग गरेपछि समितिले चैत्र 22 गते शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाउने निर्णय समेत गरेको बताएको छ।
बैठकमा सांसदहरूले चैत्र 15 गते शुक्रबार भएको घटनाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। उनीहरूले उक्त घटनाको न्यायिक छानबिनको समेत माग गरेको बताएको छ। बैठकमा कंग्रेस सांसद विश्वप्रकाश शर्माले तिनकुने घटनाको छानबिनको लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले तिनकुने घटनामा सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने समेत बताउनु भएको छ।
संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनुभयो भने यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई र सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
सोही बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तिनकुने घटनामा सरकारको कमजोरी देखिएको भन्दै गृहमन्त्रीले जवाफ दिनुपर्ने माग राख्नु भएको छ। उहाँले आफ्नै प्रहरीले घेरामा रहेका बेला दुर्गा प्रसाईलाई समात्न नसक्ने र अहिले छिटो पक्राउ गर्छौ भन्दै कसैले पत्याउन नसक्ने समेत बताउनु भएको छ।
यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्री म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई आजको बैठकमा को आउने हो भनेर। हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ। त्यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको विषयवस्तु छ। होइन, गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
सो बैठकमा राप्रपाका सांसद बुद्धिमान तामाङले 15 गतेको घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको भन्दै निष्पक्ष न्यायिक छानबिन हुनुपर्ने बताउनु भएको छ। राप्रपाका नेताहरू समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोटो देखेपछि नगएको उहाँले बताउनु भएको छ।
हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्नु पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्ष रूपमा खनिएको छ। जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी गलत, अब यो अहिले गृहमन्त्री आउनुभएको बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त्यहाँ कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने हामी गुरुै थियो, उहाँलाई तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएकोमा सर यसो हेरेँ, हेर्दै जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त के अरे राधाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो। मैले ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि चाहिँ यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराइन उहाँ पड्किसकेको आँसु ग्यास, के अरे टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त, त्यस कारण सुरु
त्यो तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन।
त्यहाँ हानिदिइहाल्यो। अब मैले भनौँ न, अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। अब त्यो चाहिँ हामीले इमान्दार कुरा गर्नुपर्छ, आफ्नो कुरा माथिबाट भन्नु हुँदैन। हेर्नुहोस्, कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्छ, जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनु पर्यो। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी, मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फसेको पश्चाताप गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूले पनि पढ्न सक्छ। त्यसमा हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पर न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटका किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ।
सांसद तामाङले आफ्ना नेताहरूलाई समेत भयभरका कानुन लगाएर थुन्ने काम भएको जिकिर गर्नुभएको छ। अन्य सांसदहरूले राज्य व्यवस्था समितिको क्षेत्र अधिकारभित्र पर्ने चैत्र 15 गतेको घटनालाई प्राथमिकतामा नराखेको भन्दै सभापतिको चर्को आलोचना गरेको बताएको छ। गत शुक्रबार राजावादीको प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाटमा संलग्नको प्रतिकार गर्ने सुरक्षा गार्डलाई नगदसहित सम्मान गरिएको छ। आज कोटेश्वर भाटभटेनीमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले कोटेश्वर भाटभटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई 5,01,111 रुपियाँ नगद पुरस्कार सहित सम्मान गर्दै उहाँलाई 5औं ग्रेड बढुवा समेत गरिएको बताउनु भएको छ। लुटपाटका क्रममा भाटभटेनीका सुरक्षा गार्ड पराजुलीले लुटेराहरूको प्रतिकार गर्दै लखेटिनु भएको थियो। सुरक्षा गार्डलाई सम्मान गर्दै भाटभटेनीका सञ्चालक गुरुङले प्रदर्शनका क्रममा निजी घर व्यवसायमा आगजनी गर्ने काम निन्दनीय भएको बताउनु भएको छ। उहाँले समाजमा अराजक गतिविधि गर्ने दुर्गा प्रसाईलाई राज्यले समयमा नै नियन्त्रणमा लिन नसकेको कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने। र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको प्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ?
दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढाउनु भने के हुन्छ? नेपाल सरकारले म एउटा व्यवसायी भएको मात्र व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्न दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो, ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवान युवा जवानहरूको मृत्युवरण गर्नु पर्यो, यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारबाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु।
सो कार्यक्रममा सुरक्षा गार्ड पराजुलीले कोटेश्वर भाटभटेनीमा आएर लुटपाट गरेपछि सबै सुरक्षा टोली मिलेर प्रतिकार गरेको बताउनु भएको छ।
त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए, त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए, आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हान्ने। मलाई डर लागेन।
सो क्रममा सुरक्षा गार्ड पनि नगदसहित सम्मान गरेको थियो। त्यस्तै भाटभटेनीले चैत्र 15 गतेको प्रदर्शनमा ज्यान गुमाएका दुईजनाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराको आज अन्त्येष्टि गरिएको छ। हिजो काठमाडौँको ओम अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा उहाँको निधन भएको थियो। बोहरा पोस्ट कोभिड समस्याले गर्दा अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उपचारका लागि दिल्ली पुगेको बोहरालाई चिकित्सकहरूले पोस्ट कोभिडका कारण घाँटीमा समस्या भएको जनाएको थियो। बोहराको निधन भएपछि राप्रपा, राप्रपा नेपाल लगायत दलका नेताहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। उनीहरूले बोहरासँगको सहकार्यका साथै नेपालको राजनीतिमा बोहराको योगदानको स्मरण गरेका थिए।
दीपक बोहरा एउटा सशक्त व्यक्तित्व हो। ऊ आफ्नो जिल्लाको काममा, आफ्ना राजनीतिमा असाध्य फुर्तिलो, असाध्य बलियो, असाध्य दह्रो मान्छे थियो। ऊ हुँदाखेरिमा चाहिँ चाहे त्यो पार्टीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे निर्वाचन क्षेत्रमा मानिसहरूले उसबाट चाहिँ ठुलो उत्साह लिन्थे। ऊ एक्लो मान्छे मैले थाहा पाएको हो जसले बोल्दै नबोलेर चुनाव जित्यो। बोल्दै नबोलेर चुनाव जित्ने मान्छे कस्तो होला तपाईँ याद गर्न सक्नुहुन्छ। दुर्भाग्यको कुरा हो कि त्यस्तो मान्छे पार्टीले गुमायो, भैरवाले गुमायो, परिवारले गुमायो र मुलुकले गुमायो। उसको स्मरण सदा ताजा रहन्छ।
नेपालको राष्ट्रिय राजनीतिको एउटा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। 2038 सालमा पहिलोपटक तत्कालीन संसदको सदस्यमा रूपन्देही जिल्लाबाट निर्वाचित भएदेखि निरन्तर उहाँ राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहनुभयो।
दीपक बोहरा रूपन्देही जिल्लाका अत्यन्तै लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँले रूपन्देही जिल्लाको विकास र जनताको हितको निमित्त धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। दीपक बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेतामध्ये पनि एक हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन निर्माणमा दीपक बोहराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो। रूपन्देही जिल्लाको विकासमा उहाँले पुर्याउनु भएको योगदानकै कारणले गर्दाखेरि पटक पटक उहाँ संसदमा निर्वाचित भएर आउनुभयो र विभिन्न मन्त्रालयहरूको जिम्मेवारी वहन गर्नुभयो। जुनसुकै मन्त्रालयमा रहँदाखेरि पनि उहाँले राम्रा कामहरू गरेर अमिट छाप छोड्नु भएको छ। व्यक्तिगत रूपमा दीपक बोहरा मेरो अभिन्न मित्र हुनुहुन्थ्यो।
उहाँको र मेरो विचार राजनीति त फरक फरक थियो, तर पहिलेदेखि नै उहाँसँग मेरो व्यक्तिगत चाहिँ चिनजान सम्बन्ध, फेरि जिल्ला पनि एउटै पर्यो, त्यसो भएर हामी संसदमा पनि सँगसँगै अनि जिल्ला पनि एउटै पर्यो। हाम्रा बिचमा राजनीतिक मतभेद यताउति जे भए पनि व्यक्तिगत रूपमा मेरो उहाँसँग चाहिँ व्यक्तिगत सम्बन्ध थियो। उहाँको दुःखद निधन भयो, मलाई दुःख लागेको छ।
बोहराको जन्म विक्रम सम्वत 2007 चैत्र 18मा भएको थियो। रूपन्देही 3 को 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बोहराले तत्कालीन गृहमन्त्री नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडलाई पराजित गर्नुभएको थियो। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गत शुक्रबार राजावादी समर्थकको आगजनी र तोडफोडबाट 28 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको जनाएको छ। गत चैत्र 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र 28 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको महाप्रबन्धक सङ्गीता यादवले बताउनु भएको छ। उहाँले सो क्षतिको विस्तृत अध्ययन गर्न बाँकी रहेको समेत बताउनु भएको छ। आगजनी र तोडफोडका कारण केही दिन उत्पादन कम हुन सक्ने भन्दै कम्पनीका अन्य शाखाहरूबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना बनाएको समेत उहाँले बताउनु भएको छ।
केही दिन उत्पादन कम हुन सक्छ, उत्पादन रोकिँदैन, यो अगाडि बढ्छ नै। हामीसँग धेरैवटा शाखाहरू पनि छ, त्यहाँबाट पनि हामी योजना बनाइरहेछौँ। सर्ट टर्ममा के के गर्ने, लङ टर्ममा के के गर्ने। हुनसक्छ केही दिनको लागि केही कम हुन्छ होला, तर यो बन्द हुँदैन, यो अगाडि बढ्छ। एकदम यो विकासको जुन हाइवे छ, विकासको हाइवेमा एकदम द्रुत गतिले बढ्छ, अगाडि बढ्छ। यसलाई चाहिँ यो चाहिँ मेरो विश्वास छ। 15 गतेको आन्दोलनले चाहिँ एउटा चाहिँ धेरै ठुलो घाउ दियो कम्पनीलाई, जहाँ चाहिँ हाम्रो चाहिँ मेजर प्रोडक्ट चाहिँ सन्चो छ, त्यो बनाउने भवन, त्यसपछि हाम्रो ल्याब, यो सबै चाहिँ के गर्यो भने आग लगाइदियो। त्यति मात्र होइन, यो प्रशासनिक भवनलाई पनि धेरै तोडफोड गर्यो। त्यति मात्रै होइन, हामी कर्मचारी साथीहरूमाथि पनि प्रहार गर्न खोज्यो हैन। यी सबै के छ भनेपछि एउटा यो धेरै ठुलो घाउ जस्तो चाहिँ दिएको छ। तर अझै पनि म सकारात्मक छु कि सबैजनाको साथ सहयोग पायो भने यो घाउ एकदमै छिटो निको हुन्छ र कम्पनी चाहिँ अगाडि बढ्छ। र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ, अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ कम्पनी। र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ, अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ कम्पनीलाई।
2038 सालमा स्थापित सरकारको स्वामित्व भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड निरन्तर शाखा विस्तारमा समेत केन्द्रित रहेको उहाँले बताउनु भएको छ। आगजनी र तोडफोडका कारण शाखा विस्तारको काम केही समयलाई रोकिएको समेत उहाँले बताउनु भएको छ। नेपाल सरकार र भारत सरकारबीच स्थानीय तहमा शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको छ। हिजो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नेपाली स्थित भारतीय दूतावास र 9वटा पालिकाको 10वटा स्थानीय तहबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता भएको हो। जस अनुसार धनगढी उपमहानगरपालिका, धुरकोट गाउँपालिका, गुल्मी चङ्खेली गाउँपालिका, हुम्ला, बुटवल उपमहानगरपालिका, इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक, जयपृथ्वी नगरपालिका, बझाङ, भरतपुर महानगरपालिका, चितवन लगायतका स्थानीय तहमा सहयोग उपलब्ध गराउने विषयमा सम्झौता भएको मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। यसअघि चालु आर्थिक वर्षमा 13वटा परियोजनामा सम्झौता भइसकेको उहाँले बताउनु भएको छ। उहाँले सम्बन्धित पालिकाबाट आयोजना माग गरेर अर्थ मन्त्रालय मार्फत भारतीय दूतावासमा प्रस्ताव पठाएपछि दूतावासले स्वीकृत गर्ने प्रक्रिया रहेको जिकिर गर्नुभएको छ।
यो अब नेपाल भारत सरकार बीच द्विपक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ। यसमा धनगढी उपमहानगरपालिका कैलाली पर्छ, त्यसपछि धुरकोट गाउँपालिका गुल्मी, चङ्खेली गाउँपालिका हुम्ला, बुटोल उपमहानगरपालिका रूपन्देही, इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक, जयपृथ्वी नगरपालिका बझाङ, सिसुवाखोला गाउँपालिका ताप्लेजुङ, भरतपुर उपमहानगरपालिका चितवन र लिपु पिके गाउँपालिका चाहिँ ताप्लेजुङ को यो कार्यक्रम अन्तर्गत विभिन्न लिपुपिके गाउँपालिका को लागि सहयोग चाहिँ उपलब्ध गराएको हो। अब यो भन्दा अगाडि पनि भारत सरकारबाट विभिन्न 13वटा प्रोजेक्टमा यो आर्थिक वर्षमा सम्झौता भइसकेको छ। अब यो हामीले यसको प्रक्रिया चाहिँ अब स्थानीय तहबाट हामीले आयोजनाहरू माग्छौँ। त्यो आयोजनाहरूको चाहिँ विस्तृत परियोजना प्रस्ताव गरेर अनि हामीले त्यसलाई चाहिँ अब अर्थ मन्त्रालय थ्रु भारतीय दूतावासमा पठाउँछौँ र अब दूतावासले स्वीकृत गरिसकेपछि यो परियोजनाहरू लागू हुन्छ। यो निरन्तर चाहिँ अब सहयोग हुने कार्यक्रम हो। अब अहिले अधिकतम एउटा आयोजनाको हकमा 20 करोड भन्ने छ होइन। अब त्योभन्दा तल पालिका स्थानीय तहले जति प्रस्ताव गर्छन् अब त्यसमा चाहिँ डिटेल इस्टिमेट हुन्छ, माटो परीक्षण, प्रोजेक्ट डिजाइन, डकुमेन्टहरूको आधारमा सहयोग हुन्छ र विशेष गरी विद्यालय भवन निर्माण, त्यसपछि स्वास्थ्य चौकी निर्माण, यिनै विषयहरूमा चाहिँ अहिले चाहिँ परियोजना स्वीकृत भएको छ। अब त्यही अनुसारको कार्यान्वयनमा जान्छ।
उहाँले सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपियाँ रहने बताउनु भएको छ। आज 18औं विश्व अटिजम जागरुकता दिवस देशभर यो रोगप्रति सचेतना फैलाउने उद्देश्यका साथ विविध कार्यक्रम गरी मनाएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको हो। अटिजम भएका व्यक्तिको मानव अधिकार, मौलिक स्वतन्त्रताको उपभोग सुनिश्चित गर्न समाजका सबै वर्गले सघाउनु पर्ने मान्यताका साथ यो दिवस मनाउन थालिएको समेत बताएको छ। दिगो विकासका लागि लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सम्बन्धी प्रतिबद्धता पूरा गर्न यो दिवस उपयोगी हुने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। यो दिवसका अवसरमा जारी गरेको मन्तव्यमा उहाँले अटिजम भएकाहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर दिनुपर्नेमा समेत जोड दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले आगामी असार 7 गतेभित्र माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा फल सार्वजनिक गर्ने जनाएको छ। यस वर्षको परीक्षामा 5,14,071 जनाले परीक्षार्थी सहभागी भएका थिए। एसईईमा सबैभन्दा धेरै काठमाडौँमा 39,600 र सबैभन्दा कम मनाङमा 43 जना सहभागी भएको समेत बोर्डले जनाएको छ। जापानको एक परीक्षा केन्द्रमा 29 जनाले एसईई दिएका छन्। यस वर्ष परीक्षामा न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। सरकारले परीक्षाको नतिजामा उत्तीर्ण दरमा 70% पुर्याउने लक्ष्य राखेको छ। गएको वर्ष 2080 सालको एसईईमा 48% मात्रै विद्यार्थी पास भएका थिए।
अहिले सरकारी विद्यालयका शिक्षक तथा कर्मचारी आफ्ना पेसागत माग राखेर आन्दोलनमा उत्रेका छन्। विगतमा सरकारसँग पटक पटक भएका सम्झौताहरू कार्यान्वयन नभएको र शिक्षा ऐन नल्याएको भन्दै सो तत्काल ल्याउनु पर्ने माग राख्दै देशभरका शिक्षकहरू अहिले पुनः काठमाडौँ आई सडक आन्दोलनमा होमिएका छन्। एक रिपोर्ट।
नेपालमा शिक्षक आन्दोलन कहिलेदेखि सुरु भयो र कहिलेसम्म चलिरहन्छ त्यसको अनुमान गर्न सकिने अवस्था छैन। जबसम्म शिक्षकहरूले पेसागत हक हितका लागि सडकको सहारा लिइरहनु पर्ने हुन्छ तबसम्म शिक्षामा परिवर्तनको अपेक्षा भने नगर्दा नै हुन्छ। पेसागत हक अधिकारको सुनिश्चितता नभएको शिक्षकले पहिलो आफ्नो जागिरको चिन्ता गर्दै आएका छन्। त्यसपछि मात्रै विद्यालय, विद्यार्थी र कक्षा कोठाको भविष्यको चिन्ता गर्न सकिन्छ। शिक्षकको आँखामा आँसु, मुटुमा पीडा र मस्तिष्कमा तनाव बोकेर अहिले देशभरका शिक्षकहरू आफ्नो हकहितको माग राख्दै पटक पटक काठमाडौँको सडकमा जम्मा भई सरकार विरुद्ध नारा जुलुसी सहित आन्दोलन गरिरहेका छन्। सरकारले शिक्षकका माग पूरा गर्नेतर्फ ध्यान नदिएपछि गत वर्षको असोजमा देशभरका शिक्षक काठमाडौँ आएर ठूलो आन्दोलन गरेका थिए। त्यस समयमा सरकारले शिक्षकका प्रतिनिधिबीच सम्झौता पनि गरेको थियो। तर त्यो सम्झौता अनुरूप सरकारले शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता गरे पनि अहिलेसम्म नगरेको भन्दै पुनः बुधबारदेखि सडक आन्दोलनमा उत्रेका छन्। सरकारले संसदमा पेश गरेको शिक्षा विधेयकमा सम्झौता अनुरूपका विषय समेट्न नसकेको उल्टै निजी क्षेत्रका लगानीकर्ता र अन्य सरकारवालालाई फाइदा पुग्ने भन्दै विधेयक संशोधन गर्ने माग समेत राख्दै शिक्षकहरूले आन्दोलन सुरु गरेका छन्। शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन सरकारले नगरेको भन्दै काठमाडौँ केन्द्रित सशक्त आन्दोलन गरिएको समेत शिक्षक महासंघले जनाएको छ। शिक्षक कर्मचारीले उठाएका समस्यामा राहत शिक्षक, साबिक उच्च मावि शिक्षक, शिक्षण सिकाई अनुदान, प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्थायी दरबन्दीमा परिणत गरी उमेरको हद नलगाई प्रतियोगितात्मक प्रणालीबाट स्थायी गर्नुपर्ने, स्थायी हुन नसक्नेको हकमा स्वैच्छिक अवकाशको आकर्षक सुविधा दिनुपर्ने माग शिक्षकहरूको रहेको छ। शिक्षकमा चौथो श्रेणी, तृतीय, द्वितीय र प्रथम विशिष्टको व्यवस्था गरी पदोन्नतिको व्यवस्था गर्न समेत माग राखिएको छ। सरकारले अब यथाशीघ्र संसदमा राजनीतिक दलका प्रमुख सचेतक वा दल सम्बद्ध सांसद र आन्दोलनरत शिक्षक प्रतिनिधिबीच वार्ता गराएर संशोधन प्रस्तावलाई सहमतिमा ल्याउने र शिक्षकका माग पूरा गराउने गरी अहोरात्र लाग्दा एक दुई दिनमै समाधान भएर फास्ट ट्र्याकबाट ऐन जारी हुनुपर्ने भन्दै आन्दोलनमा होमिएका छन्। शिक्षा ऐन जारी गरिरहँदा संविधानमा उल्लेख भएको अधिकारलाई साझा ढङ्गबाट नै बाँडफाँड गर्नुपर्ने समेत माग शिक्षकले गरे पनि सरकारले चासो नदिएको समेत आरोप शिक्षकहरूको रहेको छ। त्यसैले लामो समयसम्म आन्दोलनमा शिक्षकहरू सहभागी भएकाले लाखौं विद्यार्थीको पठन पाठनमा असर पुग्दै आएको छ। आफूलाई पढाउने शिक्षक आफ्ना माग पूरा गर्न आन्दोलनमा गएपछि भर्खरका कलिला बालबालिकाको मस्तिष्कमा कस्तो असर पर्ला भन्नेतर्फ सम्बन्धित निकायलाई समेत वास्ता नगरेका कारण त्यसको असर विद्यार्थीदेखि समाजसम्म नै पर्ने गर्दछ। मुलुकभरबाट आन्दोलन सफल पार्न कतिपय शिक्षक काठमाडौँमा आएका छन्। शिक्षक आन्दोलनको दिगो निकास दिन राज्य जिम्मेवार हुन विलम्ब भइसकेको छ। जे होस्, शिक्षण पेसाको गरिमा कायम राख्न सबै पक्षको ध्यान जानु पहिलो आवश्यकता रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि बिनु शर्माको रिपोर्ट।
अब अर्थ समाचार। सन् 2025 को मार्च महिनामा 1,21,800 विदेशी पर्यटक नेपाल भ्रमणका लागि आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका अनुसार यो संख्या हवाई मार्ग भएर आएको पर्यटकको मात्र रहेको समेत जनाएको छ। बोर्डको विवरणमा वर्षको पहिलो 3 महिनामा 2,98,000 पर्यटक नेपाल भित्रिएको उल्लेख गरेको छ। जनवरीमा 79,900 र फेब्रुअरीमा 96,800 पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। मार्च महिनामा सबैभन्दा धेरै भारतबाट 21,412 पर्यटक नेपाल आएको उल्लेख गरिएको छ। यसैगरी चीनबाट 11,443 र अमेरिकाबाट 11,092 जना अमेरिकी आएको बोर्डको विवरणमा बोर्डले सार्वजनिक गरेको छ। त्यसैगरी श्रीलङ्काबाट 8,886 र बेलायतबाट 5,995 जना नेपाल भ्रमण आएको विवरण बोर्डले सार्वजनिक गरेको छ। बोर्डले मार्चमा दक्षिण एसियाली देशका 35,287 पर्यटक आएको समेत जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आज विद्रोही नियन्त्रित यमनको क्षेत्रहरूमा श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।
लाल सागर बन्दरगाह सहर होडेइडा नजिकै भएको आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको हुथी विद्रोहीहरूको दावी रहेको छ। पछिल्लो समयमा इजरायल हमास युद्ध सुरु भए यता हमास पनि यो युद्धमा मुछिएको जनाएको छ, जसले गर्दा अमेरिकाले हुथीहरूलाई निशाना बनाइरहेको समेत बताएको छ। हालैका दिनहरूमा कम्तीमा 65 जना मारिएको हुथी विद्रोही पक्षको दावी रहेको छ। ट्रम्प प्रशासनले इरानको विस्तारित आणविक कार्यक्रमलाई लिएर दबाव बढाउन खोजिरहेको बेला अमेरिकी अभियान सुस्त हुने कुनै संकेत देखिएको छैन। इरान समर्थित हुथीहरूमाथि निरन्तर हवाई आक्रमणहरू भइरहेको बताएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले हालसम्म 200 भन्दा बढी हवाई हमला गरिएको बताएकी छिन्। आक्रमणका कारण इरान कमजोर भएको उहाँको दावी थियो। नौसेना जहाज र व्यावसायिक जहाजहरूमाथि आक्रमण गर्ने हुती सदस्यहरूलाई मारेको लेभिटले दावी गरेकी छिन्। लाल सागर क्षेत्रमा जलयात्राको स्वतन्त्रता पुनर्स्थापित नभएसम्म यी आक्रमणहरू नरोकिने उहाँको भनाइ थियो। अब खेल समाचार। अहमद हिजाजीको 2 गोलको सहयोगमा धनगढी एएफसीले नेपाल सुपर लिग एनएसएलमा विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको खेलमा धनगढीले बुटवल लुम्बिनी एएफसीलाई 4-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै एनएसएलमा पहिलो जित हासिल गर्न सफल भएको हो। इन्जुरी समयको छैठौं मिनेटमा जर्ज प्रिन्स कार्कीको गोलमा धनगढीले 4-1 गोल अन्तरले जित हासिल गरेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रेडियो नेपालको हिरक महोत्सवलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, लोकतन्त्रको मर्म र भावनाप्रति वफादारी हुन सबैमा आग्रह। प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावात बीच शिष्टाचार भेटवार्ता, सांस्कृतिक र पर्यटन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको उल्लेख। तराई मधेस जागरण अभियानका माओवादी अध्यक्ष प्रचण्ड नेपालगञ्जमा आजै बाँके र बर्दियाका कार्यक्रममा समेत सहभागी हुने। अमेरिकाद्वारा यमनको विद्रोही नियन्त्रित क्षेत्रमा हवाई आक्रमणबाट 4को मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र नेपाल सुपर लिग फुटबल खेलमा धनगढीको जित, धनगढीद्वारा बुटवल 4-1 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।